मोडल तथा नायिका सनिशा भट्टराईको पहिलो अर्थात् डेब्यु चलचित्र 12 गाउँको छायाङ्कन सुरु भएको छ। उक्त चलचित्रलाई बिराज भट्टले निर्देशन गर्ने भएका हुन् भने यो सिने क्षेत्रबाट अब रजपथमा भने बिराज भट्टको आफ्नै छोरा पनि प्रवेश गर्दैछ। उसो त यसभन्दा अगाडि साङ्ला निर्देशन गरिसकेका बिराज भट्टले अब आफ्नै होम प्रोडक्सनमा चलचित्र 12 गाउँ निर्देशन साथै आफ्नै होम प्रोडक्सनबाट बनाउन लागेका हुन्। अभिनेता बिराज भट्टको दोस्रो निर्देशित फिचर फिल्म 12 गाउँको छायाङ्कन ललितपुरको हात्तीवनबाट सुरु गरिएको छ। सोमबार बिहान छायाङ्कनको पूर्व मुर्मत गर्दै यतिबेला शुभारम्भ गरिएको थियो, जहाँ कास्ट एन्ड क्रूलाई यतिबेला सहभागिता जनाउँदै सेटमा बिराज भट्टका छोरा समीर समेत देखिएको छ। समीर सहित पूर्व मिस नेपाल इन्टरनेसनल न्यासी खड्का र म्युजिक भिडियोका अभिनेत्री सनिशा भट्टराई यो फिल्मबाट अभिनय क्षेत्रमा डेब्यु गर्न लागेका हुन्। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा। पछिल्लो समय बिराज भट्टले आफ्नै होम प्रोडक्सनमा बनाउन लागेको चलचित्र 12 गाउँको ठुलो समयदेखि निकै चर्चामा चुलिरहेको थियो। अन्तत यसमा सनिशा भट्टराई समेत जोडिएपछि थप चर्चा चुलिएको हो। यति बेला भोजपुरी फिल्ममा काम गरिसकेका अभिनेता कनिज कोइराला पनि सेटमा देखिएको छ। दर्शकले निकै मन पराएका सनिशा भट्टराईको डेब्यु चलचित्र यति बेला नेपाली सिने क्षेत्रमा प्रवेश गर्न थालिएको छ। सुलेमान शङ्कर येकु, मुरलीधर, कालु राणा, सन्तोष सरकार लगायतका कलाकारहरूले यो फिल्ममा अभिनय गरिरहेका छन्। ललितपुर, वीरगञ्ज, हेटौँडा लगायतको थलोमा फिल्म खिच्ने तयारी भइरहेको छ। महेश पौडेलले यो फिल्मको छायाङ्कन गर्नेछन् भने झन्डै 45 दिनसम्म विभिन्न स्थानमा यो फिल्मको छायाङ्कन चल्ने बताएको छ। 40 दिनमा बिराज भट्टले निर्देशन गरेर चलचित्र तयार पार्ने यति बेला अठोट लिएका छन्। फिल्मको पटकथा सन्तोष सरकारले लेखेका हुन्। दक्षिण भारतीय फिल्ममा एक्सन कोरियोग्राफरको रूपमा चर्चित शिल्पा मासले यो फिल्मको लागि निर्देशन अर्थात् द्वन्द्व निर्देशन गर्ने भएका छन्। एक्सन थिएटर जनरामा यो फिल्म बन्न लागेको बताइएको छ। यद्यपि समीर अर्थात् बिराज भट्टका छोराले यही सिने क्षेत्रको लागि भने भारतमा उनले एक्थै जिम र जिम्नास्टिकको काम गरेको बताइएको थियो। यो फिल्मको वितरक गोविन्द शाहीले काफी फिल्म्सलाई गर्ने बताएका छन्। यति बेला दर्शकमा सनिशा भट्टराई निकै लोकप्रिय नायिका रूपमा चिनिएको छ। अन्तत उनले यो सिने क्षेत्रमा डेब्यु गर्दैछन्।